पलजी पनि आइसक्नु भएको छ, कृपया आइदिनु होला भित्रै। तपाईँकै प्रतीक्षा भइरहेको थियो। पलजी, welcome, स्वागत छ, नमस्कार। ओके, यो हाम्रो कार्यक्रमका प्रमुख अतिथि, हामी सबैका आदरणीय व्यक्तित्व, वरिष्ठ हास्य कलाकार आदरणीय हरिवंश आचार्यज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। Thank you so much. यसै गरी विशेष अतिथिको रूपमा लोकप्रिय सङ्गीतकार आदरणीय दाई राजन राज शिवाकोटीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग मिलन नेवार, लोकप्रिय गायिकाज्यूको पनि नाम छ। यद्यपि उहाँ चाहिँ अहिले उपस्थित हुनुभएको छैन भन्ने जानकारी आएको छ। र यस बिचमा हामीसँग लोकप्रिय कलाकार नायक पल शाहजी पनि हुनुहुन्छ। कृपया यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, यो निकै राम्रो लाग्यो मलाई। स्याल पराएको त होइन, पक्कै पनि। यहाँहरूले मायाले होटिङ दिनुभएको हो। Thank you so much. पलजीले I love you too भन्दै हुनुहुन्छ। अनि यसै गरी लोकप्रिय अभिनेत्री नायिका मल्लिका महत पनि हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब तर क्यामेरा पर्सनले, त्यो पनि मेरै क्यामेरा पर्सनले I love you भनेपछि मलाई अलिकति गाह्रो भयो। Anyway, thank you so much चिरन काका। अब उहाँहरू दुईजनाको जोडीलाई अब अहिले बजारमा PM जोडीको नामले पनि बोलाउन थालिएको छ। त्यसको लागि पनि जोरदार ताली दिनुपर्छ होला, किनभने उहाँहरूको केमिस्ट्री जमेको भएको भएर नै PM जोडीको उहाँहरूलाई संज्ञा दिन थालिएको हुनसक्छ। र म यसै गरी टाढा भए पनिका सङ्गीतकार तथा गायक, उदयमान गायक उर्गेन दोङ भाइलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उर्गेन दोङ भाइ, निकै राम्रो गीत बनाउनु भएको छ तपाईँले। सो उर्गेनजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग छेउमै, उर्गेनजीको छेउमै आजको यो फिमेल भर्जनकी गायिका अस्मिता अधिकारी, लोकप्रिय गायिका, तपाईँहरूले निकै रुचाउनु भएको गायिका अस्मिता अधिकारी पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस बिचमा म केन्द्र मोसन पिक्चर्सका म्यानेजिङ डिरेक्टर अरविन्द पोमो लिम्बूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अरविन्द काका कहाँ हुनुहुन्छ? अरविन्द लिम्बू पोमो। ओके, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस म्युजिक भिडियो टाढा भए पनिका डिरेक्टर विवेक रसाइली, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यद्यपि उहाँ उपस्थित हुनुहुन्न, केही बेरपछि उहाँ आउनुहुनेछ। सिनेमाटोग्राफर उज्जवल जोशी, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, यद्यपि उहाँ पनि उपस्थित हुनुहुन्न। र अब यो उपस्थिति भइसकेको छ, छोटो मिठोमा हामी कार्यक्रम गर्ने नै छौँ। र म यस बिचमा सम्झन चाहन्छु केन्द्र मोसन पिक्चर्सका सञ्चालक केन्द्र लिम्बू, जो पोर्चुगलमा व्यवसायिकको रूपमा तल्लीन हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन्छु। उहाँ मेरो एकदमै अनन्य मित्र हुनुहुन्छ। उहाँसँग सुरुवाती चरणदेखि नै हामी सँगै छौँ, केन्द्र मोसन पिक्चर्सको सुरुवाती दिनदेखि नै। र उहाँलाई पनि सम्झन चाहन्छु र उहाँलाई उतै पोर्चुगलमै आसन ग्रहणको लागि म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. यसै गरी मसँग यहाँ अर्को नामको लिस्ट पनि छ। गीतकार डिपी खनाललाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चर्चित गीतकार डिपी खनाल उहाँ आउँदै हुनुहुन्छ र गायक पदम राई पनि उपस्थित हुनुहुन्छ। यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अप्ठ्यारो नमानिकन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको पनि फ्यान फलोवर्स कम हुनुहुन्न रहेछ भन्ने कुरो यो हल्ला खल्लाले पनि देखाउँदैछ। र अब चाहिँ हामी सुरुमै एउटा विशेष कार्यक्रमतर्फ लाग्दैछौँ। यहाँहरू सबैलाई थाहा छ, केन्द्र मोसन पिक्चर्सको अघिल्लो प्रस्तुति फुलबुटे सारी सर्वाधिक लोकप्रिय बन्न सफल भएको थियो। निकै छोटो समयमा इतिहास ब्रेक गरेको छ, खास गरी म्युजिक क्षेत्रको विभिन्न रेकर्डहरू कायम गरेको छ। सर्वाधिक छोटो समयमा करोड क्लबमा प्रवेशदेखि लिएर 67 दिनमा 3 करोड भ्युज युट्युबमा पाएको इतिहास रचेको फुलबुटे सारी यहाँहरू सबैले मन पराउनु भएको, सुन्नुभएको, हेर्नुभएको एउटा गीत, म्युजिक भिडियो हो। यसकारण फुलबुटे सारीका सर्जक, लिरिसिस्ट, सङ्गीतकार हाम्रो आदरणीय दाई लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई आज हामीले रोयल्टी वितरण गर्ने कार्यक्रम रहेको छ। 67 दिनमा 3,96,412 रुपैयाँ रोयल्टी स्वरूप प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरूको जोरदार तालीका साथ यो रोयल्टी हामी वितरण गर्दैछौँ, चेक हस्तान्तरण गर्दैछौँ। आदरणीय प्रमुख अतिथि वरिष्ठ कलाकार हरिवंश आचार्यज्यूको बाहुलीबाट, यसै गरी केन्द्र मोसन पिक्चर्सका एमडी अरविन्द पोमो लिम्बूज्यूको बाहुलीबाट हामी यो चेक हस्तान्तरण गर्दैछौँ। यो चेक हस्तान्तरणको कार्यक्रमभन्दा अगाडि हाम्रो केन्द्र मोसन पिक्चर्सका एमडी अरविन्द पोमोज्यूले प्रमुख अतिथि लगायत सबैलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। पुष्पगुच्छा सहित हामी उहाँहरूलाई न्यानो न्यानो स्वागत गर्दैछौँ र त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई। यस बीचमा यो म्युजिक भिडियोका डिरेक्टर मेरो प्यारो भाइ विवेक रसाइली पनि आइपुग्नु भएको छ। तपाईँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उठ्नुपर्ने हुन्छ आसन भने पनि। Thank you so much मेरो भाइ, प्यारो भाइ विवेक रसाइली, निकै नै ट्यालेन्टेड डिरेक्टर हुनुहुन्छ। उहाँ पनि धेरै राम्रो गर्नुहुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र अब चाहिँ हामी उहाँहरूलाई, प्रमुख अतिथिज्यूलाई पुष्पगुच्छा र खदासहित सम्मान व्यक्त गरिदिनु हुनका लागि म केन्द्र मोसन पिक्चर्सका एमडी अरविन्द पोमोज्यूलाई हार्दिक अनुरोध गर्दछु। अरविन्दजी, कृपया अगाडि आइदिनु होला। हजुर, प्रमुख अतिथिज्यूलाई। पत्रकार मित्रहरूले अब चाहिँ उतातिरबाट खिचिदिनु होला। हामी धेरै लेन्दी कार्यक्रम गर्ने छैनौँ, कृपया यहाँहरू धैर्य धारण गरेर बसिदिनु होला। कृपया जोरदार तालीका साथ हामी यो खदा दोसल्ला ओढाएर सम्मान अर्पण गर्दैछौँ। नेपाली कलाकारिता क्षेत्रका अत्यन्तै विशिष्ट सम्मानित व्यक्तित्व आदरणीय दाई हरिवंश आचार्यज्यूप्रति हाम्रो नमन सम्मान छ र निकै धैर्य धारण गरेर दाई बसिदिनु भएको छ। कार्यक्रम अलिकति ढिलाइ भयो, यसमा पनि हामी क्षमा प्रार्थी छौँ। Thank you so much दाई। र यसै गरी म आदरणीय लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँलाई पनि पुष्पगुच्छासहित हामी स्वागत र सम्मान अर्पण गर्दैछौँ। Thank you so much. यहाँहरूको तालीको कमी नहोस्, गडगडाहट तालीका साथ। यो पनि राम्रो छ, यो साह्रै राम्रो छ। Thank you so much. र यसै गरी लोकप्रिय कलाकार यहाँहरूले मन पराउनु भएको, यहाँहरूको अझ युवतीहरूको ढुकढुकी नायक पल शाहलाई पनि म सम्मानका लागि अगाडि बोलाउन चाहन्छु। उहाँको लागि अलिकति बढी हुटिङ आइराखेकै छ, यो राम्रो पनि हो। Thank you so much. उहाँलाई पनि पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम रहेको छ। अरविन्द पोमो, केन्द्र मोसन पिक्चर्सका एमडी, उहाँलाई पुष्पगुच्छा अर्पण गर्दै हुनुहुन्छ। यसै गरी मल्लिका महत, लोकप्रिय नायिका, निकै राम्री पनि हुनुहुन्छ। उहाँको मुस्कानमा फिदा हुने धेरै युवाहरू छन् वास्तवमा भन्ने हो भने। अब यो भन्न मिल्छ कि मिल्दैन, तर भन्न मिल्छ जस्तो लागेर नै मैले भने हो। उहाँको मुस्कानमा धेरै युवाहरू फिदा हुन्छन्।
क्यामराम्यानहरू फेरि बिर्सेर खिच्नु बिर्सेर हेरेको हेरेकै होला।
यो पनि राम्रो छ। Thank you so much. यसै गरी यस गीत टाढा भए पनिका सङ्गीतकार, गायक र मेल भर्जनका गायक उर्गेन दोङ भाइ र चर्चित गायिका अस्मिता अधिकारीलाई पनि म सँगसँगै अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अस्मिताजीले पनि निकै नै एक्सपेक्ट गर्नुभएको गीत हो, उर्गेन भाइले पनि निकै एक्सपेक्ट गर्नुभएको गीत हो र टिकटकमा निकै नै भाइरल भएर युट्युबमा पनि करिब 50 लाखभन्दा बढी मेल भर्जन हेरिसकिएको छ। नेपाल आइडलमा भिड्नु भएको थियो। नेपाल आइडलमा निकै अघिल्लो राउन्डमाबाट नै उहाँ एलिमिनेट हुनुभएको थियो, तर विदेश गएर फर्केर आएर पनि उहाँले गीत सङ्गीतलाई छोड्नु भएन। उर्गेन भाइको त्यो एउटा डेडिकेसनलाई पनि मान्नुपर्ने हुन्छ। उहाँहरूलाई पनि पुष्पगुच्छासहित हामी सम्मान व्यक्त गर्दैछौँ केन्द्र मोसन पिक्चर्सका तर्फबाट। ताली हरायो। Thank you so much.
Thank you very much. र यसै गरी म डिरेक्टर विवेक रसाइली भाइलाई पनि अगाडि बढाउन चाहन्छु। उहाँलाई पनि खदा ओढाएर हामी सम्मान गर्दैछौँ। विवेक भाइ, thank you so much. यति धेरै पत्रकार साथीहरू आज जसरी उपस्थित हुनुभएको छ, यो भनेको साँच्चै कलाप्रतिको सम्मान पनि हो। यसै गरी अघि मेरो दायाँपट्टि बसेर धेरै बेर बोलिराख्नुहुने हाम्रो पदम राईज्यू, उहाँ चाहिँ हाम्रो पारिवारिक घरायसी व्यक्ति पनि हुनुहुन्छ, त्यसकारण उहाँले हामीलाई होस्टिङमा पनि सपोर्ट गरिराख्नु भएको थियो। उहाँलाई पनि हामी खदा ओढाएर के गुलियो छ र सक्खर चिनीका गायक हुनुहुन्छ उहाँ चाहिँ, पछि पछि लाएर पनि छ उहाँको। Thank you so much. अब त्यसपछि मलाई पनि लगाइदिनु पर्छ तपाईँले। Thank you काका। अब तपाईँलाई चाहिँ फेरि मैले नै लगाइदिनुपर्छ। फेरि एकपटक इतिहास दोहोरिएको छ भन्नाले फुलबुटे सारी पनि हामीले यसरी हुन्छ नि यो लन्च गर्ने कार्यक्रम राखेका थियौँ, यसरी कार्यक्रम गरिरहेका थियौँ र ख्याल ख्यालमा भन्नुपर्छ त्यो गीत ख्याल ख्याल त थिएन, ठट्टा त थिएन, तर पनि हामीले त्यो खालको एक्सपेक्टेसन चाहिँ गरेका थिएनौँ कि 67 दिनमै 3 करोड पुग्ला या अनेक अनेक इतिहासहरू रच्ला, त्यो खालको एक्सपेक्टेसन थिएन। तर कहिलेकाहीँ एक्सपेक्ट नगरेको चिजले पनि धेरै राम्रो गरिदिन्छ भन्ने कुरालाई पनि प्रुभ गरेको छ। हुन त फुलबुटे सारी मेल भर्जन आफैमा हिट भइसकेको थियो, तर मेल हिट हुँदैमा फिमेल यति धेरै हिट होला भन्ने हामीले सोचेका थिएनौँ, तर नसोचेको उपलब्धि हासिल भयो। सो केन्द्र मोसन पिक्चर्सको तर्फबाट सम्पूर्ण दर्शक, यसै गरी हाम्रो सर्जक लगायत कलाकारहरू सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामी एकदमै खुसी पनि छौँ, हर्षित पनि छौँ यो सफलता र यो उपलब्धिका लागि। अब चाहिँ हामी अघि उद्घोष गरेको कार्यक्रम रोयल्टी वितरणको कार्यक्रमतर्फ प्रस्थान गर्दैछौँ र 67 दिनमा 3,96,412 रुपैयाँ रोयल्टी बापत मात्रै प्राप्त गर्नुभएको छ राजन दाईले। अब 365 दिनमा कति होला, 2 वर्षमा कति होला, 5 वर्षमा कति होला, एउटा स्रष्टाले राम्रो सृजना गर्यो भने कति धेरै राम्रो हुँदो रहेछ आर्थिक रूपमा भन्ने कुरोको एउटा चाहिँ नि प्रमाण पनि हो यो। म आदरणीय लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि वरिष्ठ कलाकार हरिवंश आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। केन्द्र मोसन पिक्चर्सका एमडी अरविन्द पोमोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामी चेक वितरण गर्दैछौँ। यही चेकबाट चाहिँ निकाल्न मिल्दैन, ओरिजिनल चेक पनि उहाँले डेफिनेटली पाउनुहुन्छ। यति ठुलो चेक ब्याङ्कमा बोकेर गयो भने अलिक अप्ठ्यारो हुन्छ। Many many congratulations to you आदरणीय दाई र यहाँको टिमलाई पनि। यहाँले कुन सन्दर्भमा कसरी लेख्नु भएको, कसरी सङ्गीत गर्नुभएको गीत थियो, तर 12 वर्षपछि एक खालको यो ऐतिहासिक उपलब्धि भयो। So thank you so much, thank you very much. एकपटक जोरदार ताली त बन्छ definitely. Thank you so much, thank you very much. र केन्द्र मोसन पिक्चर्स यतिमै मात्रै अडिएर बसेको छैन। निकट भविष्यमै फिल्मका प्रोजेक्टहरू पनि केन्द्र मोसन पिक्चर्सबाट आउने नै छ। मिलन चान्सले निर्देशन गर्नुहुने एन्जिला तुम्बाको, जो राष्ट्रिय महिला फुटबल टिमकी गोलकिपर हुनुहुन्छ, उहाँको जीवनीमा आधारित एउटा चलचित्र पनि चाँडै निर्माण हुँदैछ, केन्द्र मोसन पिक्चर्स मार्फत त्यो प्रस्तुत हुनेछ। यसै गरी निर्देशक जो निकै लोकप्रिय हुनुहुन्छ प्रदीप भट्टराईज्यू, उहाँसँगको सहकार्यमा पनि केन्द्र मोसन पिक्चर्सले निकै राम्रो एउटा प्रोजेक्ट निकट भविष्यमै गर्दैछ र त्यो प्रोजेक्टमा डाइरेक्टली इन्डाइरेक्टली आदरणीय दाई हरिवंश आचार्यज्यूको पनि संलग्नता हुने भन्ने मैले सूचना पाएको छु। यो अत्यन्तै खुसीको कुरा हो केन्द्र मोसन पिक्चर्सको लागि र हामी सबैको लागि। र अब यहाँहरूको प्रतीक्षाको घडी लगभग लगभग अन्त भइसकेको छ र यहाँले पोस्टरमा देखिसक्नु भएको छ, निकै आकर्षक पोस्टर छ। दुवैतिर बलजी हुनुहुन्छ, एकतिर मल्लिकाजी हुनुहुन्छ।
त्यहाँको त्यहाँ पनि हुनुहुन्छ उहाँ। एनिवेज, निकै आकर्षक पोस्टर पनि छ र यो गीतको अलिकति जोड्न मन लाग्यो। एक दिन केन्द्र सर र म मेरै ओछ्यानमा सँगै सुतिरहेका थियौँ। ओहो, अलिकति अप्ठ्यारो पो लाग्यो क्या। त्यसबिचमा उहाँले चाहिँ टिकटक हेर्दै हुनुहुन्थ्यो र उहाँले आकाशको तारा भन्ने त्यो जुन लाइन सुन्नुभयो, सर यो गीत त बवाल छ त भनेर भन्नुभयो। त्यसपछि यो गीत कसको हो भन्ने भयो। त्यो गीतको सन्दर्भमा मैले केही दिन अगाडि उर्गेन भाइको एउटा इन्टरभ्यू गरेको थिएँ। उर्गेन भाइले म स्ट्रगलिङ आर्टिस्ट हो दाइ, मेरो पनि एउटा मिडियामा चाहिँ तपाईँले केही प्रमोसन या केही गरिदिनु भयो भने मेरो गीतलाई अझ राम्रो हुन्थ्यो कि भनेर मलाई मेसेज, र आज आएर यो चाहिँ एउटा म्युजिक भिडियोको रूपमा परिणत भइसकेको छ। निकै आकर्षक बनेको छ भन्ने मैले सुनेको छु। म पनि एक्साइटेड छु यो हेर्नको लागि। सो ढिला नगरिकन हामी यो म्युजिक भिडियो हेर्नेछौँ। मेबी हाम्रो टेक्निकल टिम रेडी हुनुहुन्छ होला, टेक्निकली सबै चिजहरू मिलाइदिनु होला। हामी हेर्नलाई एकदमै आतुर छौँ। पलजी अलिकति पछाडिबाट सुविधाजनक तवरले हेर्ने हो कि भन्ने हिसाबले जानुभएको छ। हरिदाई हजुर यतै बस्नुहुन्छ, thank you. पलजी निकै मजाले नै पछाडि बिचतिर जानुभयो। आफूले गरेको काम हेर्नलाई को उत्साहित हुँदैन होला र। पलजी र मल्लिकाजी सँगै बस्नुपर्छ किनभने पिएम जोडी हो, एमपी भने पनि हुन्छ है पलजी, यसलाई पिएम राम्रो छ होइन। सो अब चाहिँ ढिला नगरिकन हामी यो म्युजिक भिडियो हेर्दैछौँ। यहाँहरूको जोरदार तालीका साथ कृपया हामी यो म्युजिक भिडियो हेरौँ। यहाँहरूलाई दोहोऱ्याएर हेर्न मन लाग्यो भने त्यसको लागि होटल पनि दिन सक्नुहुनेछ। सो त्यसपछि छोटो मिठो हामी मन्तव्यको कार्यक्रम राख्नेछौँ र त्यसपछि हामी चियापान त अघि आधा उधी साथीहरूले गरिसक्नु भएको जस्तो लाग्यो, कच्याककुची हुँदै थिएन। त्यसकारण जति बाँकी छौँ फेरि बाँकी साथीहरूले खाएर हामी फेरि छुट्नेछौँ। So let's see this video, let's go watch it. Okay, thank you. Thank you so much. र यहाँको यो जोरदार तालीले नै प्रुफ गरिसक्यो कि यो भिडियो गजब बनाएको छ, अडियो गजब छ। सो अब हामी एकदमै छोटो मिठो कार्यक्रम अगाडि बढाउनेछौँ। अब चाहिँ छोटो मन्तव्यका लागि म निर्देशक विवेक रसाइली भाइलाई यहाँ अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि सङ्गीतकार गीतकार उर्गेन दोङ र हाम्रो गायिका, लोकप्रिय गायिका, सबैले मन पराउनु भएको अस्मिता अधिकारीलाई म त्यसपछि अगाडि बोलाउँछु अनि सबै पालै पालो यहाँ अगाडि आएर आफ्नो विचार राख्नुहुनेछ।
यहाँहरूलाई कस्तो लाग्यो गीत? हस्, thank you so much, यहाँहरू आइदिनु भयो। अलिकति हाम्रो टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति प्रोग्राम लेट हुन गयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। र यहाँहरूले गीत हेरिहाल्नुभयो, जस हामीले राम्रो बनाउने ट्राई गरेको छौँ। I think like हामीले चाहिँ बेस्ट कसरी हुन्छ, बेस्ट प्रोडक्ट कसरी निकाल्ने भन्ने एकदमै हामीले मेहनत गरेर काम गरेको छौँ। सो अब यहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ। सो स्पेसल thanks पल दाई अनि मल्लिकाजी एन्ड हाम्रो अरविन्द पोमो सर अनि सागर लामिछाने केन्द्र मोसन, सबै इन्टायर टिमलाई जसले यो प्रोजेक्टको लागि सपोर्ट गर्नुभएको छ। हाम्रो उज्जवल दाई कलर, क्यामेरा एन्ड डिओपी उहाँले गर्नुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ हाम्रो इन्भल्भको टिम र सबैलाई स्पेसली thanks भन्न चाहन्छु। यति नै हो।
Thank you so much Vivek भाइ। अब चाहिँ म अडियो टिमबाट उर्गेन दोङ भाइ र अस्मिता अधिकारीलाई म सँगै अगाडि बोलाउन चाहन्छु। थोरै गाउन पनि लगाउँ। वाउ।
मलाई खासै त्यति बोल्न त आउँदैन कि, नर्भस भइहाल्छु बोल्नु त। सो अलिकति गीत गाउँछु ल।
ओके, फर्स्ट अफ अल यहाँ उपस्थित हुनुभएको हाम्रो सम्माननीय अतिथिज्यू र सम्पूर्णलाई म अस्मिता अधिकारीको तर्फबाट एकदमै नमस्ते भन्न चाहन्छु। यो गीत आफैमा सुनेन? अहिले सुने। यो गीत आफैमा मेल भर्जन चाहिँ एकदमै जस राम्रो भइसकेको, तपाईँ सबै दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको गीत र मैले आफ्नो तर्फबाट जति सक्दो कोसिस गरेको छु। I think अब कस्तो लाग्छ त्यो चाहिँ अब पछि थाहा होला है। र होप पनि राखेको छु, I think राम्रै होस् भन्ने। र मैले मेरो तर्फबाट चाहिँ त्यस बेला
राम्रो त मैले सकेको त्यो ओछ्यान लक्की होला सायद तपाईँको त्यो
त्यो अब के भनौँ,
अब गीत गाउँ, अब गीत गाउँ न त।
एक स्थायी।
टाढा भएर गरौँ भने टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय,
फुल होइन प्रिय काँडे मानेर मलाई,
आकाशको तारा। सबैजना ताली बजायो भने ठ्याक्क टाइमिङ मिल्थ्यो क्या। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै
सरगम
नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
मेरो छाया बनी नाच्नु राजा
तिम्री धनबा दुःख सुख
सुख जेनुम थासै चुलै मेलान्बा।
सिसै चुलैमी माया सिखे थारे तसै माया खबरन भएल झिलिङ। Thank you सबैजनालाई।
शाह र मल्लिका महतलाई जोरदार तालीका साथ कृपया। र उहाँहरूलाई पनि दुईवटै माइक मैले हस्तान्तरण गर्दैछु। हेलो, एउटा माइक चाहिँ अलिक बिग्रेको जस्तो। Hello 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 hello.
सबैलाई नमस्ते। अनि हाम्रो रेस्पेक्टेड हाम्रो हरिबुवा, धेरै पछि भेट्न पाएँ, खुसी लाग्यो। हजुरलाई पनि नमस्कार फेरि पनि। र राजन दाई बधाई छ, पार्टी खानुपर्छ यो हजुरको रोयल्टी। यस्तो अब यो चाहिँ एकदमै प्राउड मोमेन्ट हो खासमा। अघि हाम्रो उहाँले हाम्रो विश्वजीले भने जस्तै एकदम प्राउड गर्ने मोमेन्ट हो। कुनै पनि सर्जकले आफ्नो गीत यसरी राम्रो आफ्नो सिर्जनाबाट आफ्नो रोयल्टी पाउनु भनेको त त्यो पनि 4 लाख लगभग भनेपछि त एक महिनामा 2 महिनामा लगभग होइन।
एक महिनामै।
सो एकदमै बधाई छ राजन सर तपाईँलाई, र यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् र हामी जोडिन पाऊँ। र पत्रकार साथीहरू सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि गीत सायद मन पऱ्यो होला, भिडियो मलाई त मन पऱ्यो पऱ्यो है। ओके ल, र फुलबुटी सारीलाई जसरी माया गरिदिनु भएको छ भयो, त्यसरी नै हाम्रो जोडीलाई, हाम्रो टिमलाई, केन्द्र मोसन पिक्चर्सको कामहरूलाई चाहिँ मन पराइदिनुहोस् भन्न चाहन्छु। पराइदिनु होला प्लिज। र कमी कमजोरी के छ केही छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला युट्युबमा। अनि र पिएम जोडी भनिदिनु भएको छ, सो यसको लागि पिएम जोडीको तर्फबाट पनि धेरै माया हाम्रो दर्शकहरूलाई। सो त्यही नै हो, thank you.
सबभन्दा पहिला हरिवंश सरलाई नमस्ते भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार मेरो तर्फबाट।
अनि गीत जतिको राम्रो थियो भिडियो पनि त्यत्तिकै राम्रो भएको छ है। अनि हजुरहरूलाई पनि मन पऱ्यो होला, अघि हुटिङ सुन्दाखेरि त मन पऱ्यो जस्तो लाग्यो। अब अनि अडियन्सहरूलाई पनि मनपर्छ भन्ने होपफुल छु। अनि जतिको माया हाम्रो प्रिभियस वर्कमा दिनुभएको थियो यसमा पनि त्यति नै माया गर्नुहुन्छ भनेर। Thank you.
Mallika ji, PM जोडी भनिएको छ, कति खुसी लागिरहेछ कि एमपी जोडी भन्नु पर्यो? मल्लिका अगाडि आउँछ नि त।
होइन, त्यस्तो ठिकै छ त, एउटै त हो नि पिएम र एमपी भन्ने।
खुसी हुनुहुन्छ तपाईँ?
खुसी लाग्यो।
Okay, thank you so much. Thank you so much PM जोडीलाई पनि। र आजबाट चाहिँ पास नै भयो पिएम जोडी नै भन्ने कुरा। सो एकदमै मन पराइदिनु भएको छ उहाँको यो जोडीलाई। खास गरी युट्युब कमेन्ट्समा हेर्दाखेरि उहाँहरू दुईजनाको आउनु पर्यो, प्रोजेक्ट आउनु पर्यो भन्ने खालको कमेन्ट्स, एकदमै राम्रो राम्रो पोजिटिभ कमेन्ट्स आइराखेको मैले पाएको छु, देखेको छु। यहाँहरू सबैले पनि त्यो देख्नु भएकै छ। सो पिएम जोडीलाई पनि बधाई, फुलबुटे साडीको टिमलाई पनि बधाई र टाढा भए पनि को टिमलाई पनि धेरै धेरै बधाई र केन्द्र मोसन पिक्चर्सलाई ultimately many many congratulations. So अब चाहिँ हाम्रो आजका विशेष अतिथि आदरणीय लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई केही शब्दहरू राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विश्वजी, र विशेष गरी आदरणीय हरिवंश आचार्य दाई, आज उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, पलजी, मल्लिकाजी लगायत विश्वभाइ, विशेष गरी अघि विश्वभाइले जे भने पनि मेरो पहिलो चाहिँ फुलबुटे सारीको इनिसिएसन गर्नुहुने विश्वभाइ नै हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फुलबुटे सारी जुन रूपमा चर्चित भयो, जुन रूपमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसको कारण म मात्र होइन, एउटा टिम छ हाम्रो। हामी धेरै मान्छे छौँ यसमा आबद्ध। पहिला मेल भर्सनमा रेकर्ड भइसकेको थियो, त्यसपछि हाम्रो केन्द्र मोसन पिक्चर्सको केन्द्रजीले मलाई अफर गर्नुभयो फिमेल भर्सनको लागि, र त्यसको सम्पूर्ण मेडिएटरको भूमिका कसरी गर्ने के गर्ने भनेर हाम्रो विश्वजीले गरिदिनु भयो। त्यसको लागि विश्वजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले केन्द्रजीसँग मेरो चिनजान पनि थिएन र त्यही अनुरूप गीत तयार भयो। हामीले सोचेको भन्दा धेरै राम्रो म्युजिक भिडियो बन्यो। हाम्रो पलजीले, मल्लिकाजीले साह्रै राम्रो अभिनय गरिदिनु भएको छ। डाइरेक्टर राजेश कुमार राई, त्यसै गरी गायिका, सबैजनाको समान कन्ट्रिब्युसन छ। मसँग मात्रै भएर त सिर्जना त आखिर सिरानमा नै रहने हो। त्यसकारण सम्पूर्ण टिमको एउटा चाहिँ योगदान हुनुपर्छ, टिम मिल्नुपर्छ, मिलेर काम गर्नुपर्छ र बाँडेर खानुपर्छ भन्ने कुराको एउटा उदाहरण बनेको छ केन्द्र मोसन। त्यसको लागि केन्द्र मोसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो नाममा 67 दिनमै यति धेरै रकम आएको छ, भोलि उर्गेनको नाममा जाओस् यो 67 दिनमा। नयाँ प्रतिभाहरूले पनि यसै गरी कमाउन्, यसै गरी सर्दै सर्दै जाओस्। गुगलले पैसा दिने हो, मजाले बाँडेर खाउँ सबैजना। मलाई पनि पहिलोचोटि अनुभव हुँदैछ यति ठुलो रकम मैले यति धेरै काम गरेर सिर्जना गरेर आजसम्म यति ठुलो रकम एकैचोटि पाएको थाहा थिएन। अलिअलि नर्भस पनि छु, यत्रो पैसा के गर्ने भनेर डर पनि लागिरहेछ। पल भाइको भनाइअनुसार चाहिँ पार्टी गर्नुपर्छ भन्ने कुरा आयो, पार्टीमा पनि सकिँदैन यति पैसा त, धेरै पो छ त, बिस्तारै अझै थपिँदै जाने क्रम पनि छ। त्यसले गर्दा एकदमै खुसी लागेको छ। मैले अघि पनि भने असाध्यै राम्रो गीत रहेछ उर्गेन भाइले गर्नुभएको, अस्मिता बहिनीले साह्रै राम्रो गाउनुभएको छ। म्युजिक भिडियो फेरि पनि हाम्रो फुलबुटे सारीकै जोडीबाट भएको छ, साह्रै राम्रो छ। विवेक भाइले साह्रै राम्रो म्युजिक भिडियो बनाउनु भएको छ। विशेष गरी हाम्रो अरविन्द भान्जा हुनुहुन्छ, हाम्रो म्यानेजर केन्द्र मोसन पिक्चर्सको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरविन्दजीको पनि यसमा ठुलो योगदान छ। यसरी टिमवर्क मिलेर गऱ्यो भने, सबैजना भयो भने, हामी सबैजना मिलेर गऱ्यौँ भने धेरै कुरा हुँदो रहेछ। मैले यसपालि अनुभव गर्न पाएँ, किनभने पहिला पनि यस्तो लाग्थ्यो कि अब हामी एउटा लिमिट पारिश्रमिकमा काम गर्थ्यौँ सिर्जनामा, कहिलेकाहीँ गीतले कमाउँदै कमाउँदैन थियो, कहिलेकाहीँ बिइपीमा जान्थ्यो ठिक्क, कहिलेकाहीँ बेसरी कमाउँथ्यो, देखिएको पनि थियो। तर के भनेदेखि यसरी चाहिँ रोयल्टी प्राप्त गरेको थिएन, मलाई पनि थाहा थिएन, पाइँदैन होला जस्तो लाग्थ्यो, पाइँदो रहेछ।
बाँडेर खायो भने पुग्दो रहेछ भन्ने कुराको चाहिँ एउटा सन्देश पनि हो यो। सबैजनाले यो कुरो बुझ्नु जरुरी पनि छ, किनभने अब प्रोडक्सन गर्ने, इन्भेस्ट गर्ने कुराहरू धेरै छन्। गीत सङ्गीत एकैचोटि सकिने कुरा होइन, लगातार बनिरहेको छ, भइरहेको छ, यो आजीवन जीवनभर दोहोरिराख्ने तेरिराख्ने कुरा हो। त्यस कारणले फेरि पनि भन्छु, सबैजना मिलौँ जुलौँ, टिम बनाऊँ, सबैको समूह मिलेर सुन्दर सिर्जनाहरू निर्माण गरौँ, सबैजना बाँडीचुँडी खाउँ, यसरी अगाडि बढौँ र सबैजनालाई नयाँ प्रतिभाहरूलाई पनि अझ बढी यसरी पैसा आउँदो रहेछ भनेपछि अब सिर्जना गर्न कति जोस जाग्छ हेर्नु त। अब 4 लाख रुपियाँ अब भरे गएर म रातभरि सुत्दिनँ, कसरी फुलबुट्टे सारीको ठाउँमा अर्को के गर्ने होला, अर्को पैसा त आउँदो रहेछ त, फेरि गर्छु भन्ने हुन्छ। यस्तो खालको ऊर्जा मिल्छ। यही ऊर्जा मिलोस् र यसै गरी कलाकारहरूले आफ्नो सिर्जनामा आफूलाई तल्लीन गराउनु भनेर नै केन्द्र मोसन पिक्चर्सले आज यसरी कार्यक्रम गरेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धेरै बधाई दिन चाहन्छु। हाम्रो टिमलाई, सम्पूर्ण पत्रकार साथीहरू जति हुनुहुन्छ यहाँहरूको ठुलो योगदान छ, किनभने पत्रकार साथीहरूले यी भएका क्रियाकलापहरूलाई र हामीसँग भएका सिर्जनाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फैलाइदिनु भएको छ। यहाँहरूको योगदानले ठुलो भूमिका खेलेको छ। Thank you so much भन्न चाहन्छु सबैलाई। धन्यवाद, नमस्कार।
Thank you so much आदरणीय दाई राजन राज शिवाकोटीज्यू। र कति राम्रो साँच्चै उहाँले भने जस्तो कि अब चाहिँ बिस्तारै पुस्तान्तरण या हस्तान्तरण हुँदै जानुपर्छ, नयाँ पुस्ताले पनि यसरी रोयल्टी पाउनुपर्छ, नयाँ काम गर्दै जानुपर्छ भन्ने उहाँको जुन एउटा इन्सपायरिङ भनाइ वास्तवमै सराहनीय छ हामी सबैको लागि र नयाँ पुस्ताका कलाकारको लागि पनि। र मेरो जानकारीमा आए अनुसार फुलबुट्टे सारीको एउटा लेजेन्डरी भर्सनको पनि तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि पनि अल the very best. र केन्द्र मोसन पिक्चर्सले अरू धेरै प्रोजेक्टहरू गर्दैछ, मैले अघि पनि माइक हस्तान्तरण गर्दैछु।
एकचोटि पहिले धेरै वर्ष अगाडि, 20-25 वर्ष अगाडि दरबारमा एउटा फङ्सन भएको थियो अरे। अनि राजा रानी खुसी भएर पैसा दिनु पऱ्यो, 1 लाख रुपियाँ दिनु पऱ्यो। त्यो बेला 1 लाख रुपियाँ धेरै ठुलो पैसा हो। ल टिमलाई भनेर दिएको, एकजनाले दिँदै दिएन अरे। अनि खै पैसा त बाँड्नु पऱ्यो नि, टिमलाई भनेर दिए होइन, कहाँ टिमलाई भनेको, तिमीलाई भनेर दिएको होइन, टिमलाई भनेको हो, होइन तिमीलाई भनेको हो, तिमीलाई भनेको तिमीलाई भनेको सुनेर दिँदै दिएन, खाइदिएर कि त्यो। अनि टिम भन्न साथै कति पावरफुल शब्द हुन्छ क्या। जस्तो फुटबल खेलिन्छ नि, फुटबल खेल्दाखेरि टिम हुन्छ, टिममा गोल एकजनाले हान्यो भने पनि जित्नु चाहिँ सबै टिमले जित्छ नि। त्यसैले राजन राज शिवाकोटी गोल स्कोरर, राम्रो स्कोरर, सायद फुटबलमा भए मेसी हुनुहुन्थ्यो होला, सङ्गीतमा भएको हुनाले राजन राज शिवाकोटी हो। यति राम्रो छलाइ छलाइकन स्कोर गर्नुहुन्छ र टिमलाई जिताउनुहुन्छ, र टिमलाई जिताइसकेपछि त्यो टिमलाई होइन टिमलाई भयो आज होइन। केन्द्र मोसन होइन, केन्द्र मोसन फिल्मले चाहिँ एउटा नयाँ सुरुवात गरेको छ र टिमलाई भनेर धेरैले पैसा धेरैको खाइदिने, रोयल्टी नदिने भन्ने चाहिँ हाम्रो नेपालमा व्याप्त भइरहेछ। यस्तो बेलामा एउटा उदाहरणीय संस्था भएर यो अगाडि देखिएको छ र योसँग धेरै आशा गर्न सकिन्छ। र आजको यो समारोहमा एकदमै लोभ लाग्यो, पल्सा, म पल्सा हुनु पाए नै हुन्थ्यो जस्तो लाग्यो। कहिलेकाहीँ उमेर कन्ट्रोलै गर्न सकेन क्या, खुई खुई गयो, के भयो के भयो। यस्तो राम्रो राम्रो मोडलहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो गीत गाउने मान्छे हुनुहुन्छ होइन, उहाँहरू जन्मिँदै हुनुहुन्छ, हामी चाहिँ बुढो बुढो हुँदै जान लाग्यौँ। अनि त्यो उमेरलाई कन्ट्रोल गर्न पाए पनि हुन्थ्यो जस्तो त्यस्तो लाग्छ कहिलेकाहीँ। यो लोभता लाग्दछ पल्सा हेर्दाखेरि नै। म केटा हो तै पनि केटा हो भने मै हो मै हो जस्तो लागेको छ। त्यो फिल्ममा मेरो छोरा भएर खेलाएको, त्यो कारणले माया बस्यो होला। र अस्मिता बहिनीले त्यति राम्रो गाउनु भएको छ, ओर्जेन भाइको स्वर मैले सुनिसकेको छु पहिले नै, र म्युजिक भिडियो पनि लोभलाग्दो बनाएको छ। सङ्गीत त्यत्तिकै सशक्त छ र यो टिमसँग अब हामी पनि आबद्ध हुने, जोडिने भन्ने कुरा आइरहेको छ। विश्व भाइले अघि भनिसक्नुभयो र मलाई धेरै आशा लागेको छ यो टिम चाहिँ अगाडि बढोस्, यस्तो यस्तो फङ्सनहरू राम्रो गरोस्। आज ह्याप्पी किस डे हो, आज ह्याप्पी किस डे हो, सबैलाई फ्लाइङ किस। आज नेपालीमा चाहिँ मै डे भन्छ। अनि त्यहाँ हामी एउटा कान्तिपुरको प्रोग्राममा थियौँ, त्यहाँ चाहिँ सबैजनाले आज किस दिए भन्नु, अनि त्यो दहीको मट्ठा बनाएको मोही खानुभयो सबैले। म चाहिँ दही मोही खान्न, अनि दाइ मोही नखाने भने म घरमै गएर खान्छु भन्नुभयो।
Thank you so much. यहाँले सबैले मन पराउनु भएको हामी सम्पूर्ण नेपालीको ढुकढुकी आदरणीय लोकप्रिय वरिष्ठ कलाकार पत्रकार मित्रहरू, सबैभन्दा तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ। अघि भर्खर मिलेर अगाडि बढ्ने कुरा भइरहेको थियो, तपाईँहरू मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुहोला।
जाउँ त जाउँ। पक्नुहोस् है, गाईका छुटे जस्तो लाग्दैछ यहाँ, गाई गाई त्यो चाहिँ।
अब अगाडि नै आइदिनु होला, धेरै बहुसङ्ख्यक मित्रहरू अगाडि आउनुभयो, त्यसकारण तपाईँहरू पनि अगाडि नै आइदिनु होला।
ए कता?
Once more selfie, once more selfie, selfie.
केन्द्र मोसन पनि बसौँ त्यहाँ।
यता एकचोटि हेरौँ त, यता यता यता।
सकियो बाबा।
खिच्यो?
भयो, खिच्छ। पालो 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 गरौँ, नबाजौँ, मिलौँ। कसरी
5000।
मेरो निकाल्नु है बाबा।
लास्टमा चाहिँ अरविन्द सर र मेरो काकी।
बोल्दैन फाल्दै रे।
यो चाहिँ
भइरहेछ।
दाइ,
के छ?
कस्तो भयो भन्नु त?
जुङ्गे भाइ हो?
होइन,
के हो? FTV story? ए ल, मेरो च्यानलबाट पनि
भन्नु।
त्यता गइदिनु होला सागरको एफटिभी स्टोरीमा।
यस,
यस, कमन।
मेरो पनि छ पदम भाइ,
अहिले त युट्युब च्यानल नभएको त कोही छैन नि त काका। सो के हो यो, के हो खास?
भिडियो।
ए भिडियो हो?
भिडियो।
ओ यस, यसरी हलाउँदा नि स्मुथ हुन्छ।
सब यस्तो।
मेरो भन्दा पनि पल्जीको खिच न।
अनि तपाईँ यहाँको हिरो, तपाईँतिर एउटा क्यामेरा आएन क्या, त्यही भएर त।
अघि आएन एउटै पनि?
होइन, अहिले एकचोटि।
ए ए ए, मतिर आएन है, शून्यमा हो म।
अहिले आएन नि त, यसमा शून्यमा हुनुहुन्छ नि त यसमा।
ओके ल ल।
र आज चाहिँ केन्द्र मोसन पिक्चर्सबाट नयाँ गीत रिलिज भएको छ, टाढा भए पनि भन्ने गीत भएको छ, सबैले हेरिदिनु होला। विशाल दाइ
उहाँ हुनुहुन्छ केन्द्र मोसनका एकदमै।
ए म हाइटहरू पछाडिबाट म चाहिँ
मलाई सोध न, विश्व लिम्बू अफिसियल भन्ने हेर्नु पर्यो नि त, खोइ त हेरेकै छैन रहेछ, चिन्दै चिन्दैन।
यता श्याम दाई हुनुहुन्छ।
हेलो एभ्रिवान, मेरो हेर्नु अनि त्यहाँबाट थाहा हुन्छ है।
Thank you दाइ। FTV story
ए ओके, ल सागर भाइ बधाई शुभकामना, तिम्रो यो भ्लग फलोस् फुलोस्, राम्रो राम्रो बनाउनु,
ल
आमामा 5 करोड जाओस् भन्नु।
इन्फर्मेसन राम्रो दिनु, अवश्य जान्छ।
जा मेरो भाइ, जा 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 जा।
मामा
हजुर भन्छ। हेलो हाई, के विषयमा भइरहेछ यसमा?
तपाईँको चेक मैले अघि देखेको थिएँ, कता पो गयो दाइ?
ए त्यहाँ मैले त ठ्याक्कै हुन्छ नि, त्यहाँ हाम्रो क्यानाडा नेपालको मदन भाइ छन् एकजना।
हजुर, ए
त्यो तिम्रो कि विश्वजीको भ्लग हो?
मेरो।
ए कतिको भ्लग हो आज यहाँ? यो राजीव मङ भन्नेलाई देखाउ त यहाँ।
मलाई नदेखाउ।
राजीव
के हो खासमा, के गर्नु पर्यो मैले?
मास्क खोल न।
मास्क खोल न, मास्क खोल।
हाम्रो जुन
के गर्नु? खै मास्क खोलेपछि नदेखाउने अनि मास्क खोलेपछि
खिच न यहाँ थाहा नै छैन।
ल ल।
जुन त्यो चार छ नि, चार पुरै आएन है, अलिकति किन आएन त्यो पुरा गरेर किन दिएन?
चारले चारै पुगेको छैन।
ए ल, त्यसलाई त्यो भरे त्यहाँ गएर त्यो खोल्ने हो कि।
अब त जम्नु पऱ्यो नि त। अब त जम्नु पऱ्यो।
ल म त्यहाँ आउँछु। ल ल ल
मल्लिकाजीले
ल, धन्यवाद तपाईँलाई आइदिनु भयो लास्ट टाइममा।
हस्, अब तपाईँले यसो व्यवस्था के छ, मिल्छ कि मिल्दैन
तै पनि ए मिल्छ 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 मिल्छ।
रफ्तारमा,
ओके ओके,
हेलिकप्टर स्पिड।
हस्, म त्यो तल जाउँ त।
ल जाउँ जाउँ, गइहाल्यौँ, ल भागिहाल्यौँ।
ल अब हाम्रो चाहिँ कार्यक्रम सक्यो। यता एकछिन है त पल दाईलाई। हजुर पल दाई, म तल हुन्छु ल। मल्लिकाजीलाई छोडेर पैसा ल्याउनु त।
अब म भइहालेँ।
अँ उहाँलाई छोड्न जानु पऱ्यो।
अरू छोडेर आउनु त।
ऊ ल्याउनु त,
खोइ हो मोबाइल चाहिँ?
पल दाइलाई एक।
पर्स ल्याउनु त। जाउँ।
मेरो मोबाइल हौ।